कसले किडन्याप गर्छ र यहाँ बस्दाखेरि? अब माथि डाँडा हिँडेको होइन, अब चढ्दा चढ्दै अब रात परेर छ, अब हामी पनि जान सक्छौँ। एकछिन थके मारेको त हो नि हामी पनि। हामी चाहिँ यहाँ थके मारेको दुईजना भएर माथि शान्ति डाँडामा गएको हो, थके मार्दैछौँ।
शान्तिको खोजी।
शान्तिको खोजीमा त होइन, तैपनि भ्यू हेर्नको निम्ति। के पानी चाहिँ बोकिदिन्छ सोल्टिनी। आया, के के छ?
ल उहाँ कहाँ पुगिसक्छ? बक्से लगाइसक्नु घाम हुन्छ।
लाउँछु चस्मा त, ग्लास त नलागिकन हुँदैन, चस्मा नलागिकन।
एक त धुलो छ त्यहाँमाथि घाम।
धुलै धुलो छ फेरि। मेरो आँखा पनि रातो भइसकेको छ धुलोले गर्दा पुस्दा पुस्दा। फ्रीको पाउडर क्या, धुलो त होइन, फ्रीको पाउडर। हामी तल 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 तलबाट आएको, अहिले हामी हिँडिराखेको छौँ, हिँडिराखेको छौँ।
तर यो पाउडर माटो पनि पाउडरै तर पनि
रन ब्रदर हिँड्नै नसक्ने मान्छे अघि टाढो पुगिसक्नु भयो। टाढा टाढो। यहाँको सबै माटोहरू सबै पहेँलो हो कि सेतो भएको कारणले चाहिँ यो खोल्साको पानीहरू पनि सबै चौलानी जस्तै सेतो आउँदो रहेछ। म त अघि त छक्कै परेँ नि तल त पानी देख्दा।
म यो पानी खान्छु।
बिसाको अवस्था
खै सर, पानी ल्याउनु यहाँ। पानी।
बिसाउँदै बिसाउँदै कहिले पुग्ने हामीहरू?
कहिले पुग्ने अब नजाने।
होइन, बिस्तारो जाऊँ।
नजाने अरे होइन, बिस्तारै जानुपर्छ।
अब त धेरै छैन होइन आमा?
अब आइसकेपछि ल मलाई पनि फेटाइदिनु, फेन्टा नगर्नु, एकछिन फेन्टाइदिनुहोस्।
फिस्स गएछ।
ला तिमी खाऊ है, म फेन्टा खान्छु।
म कहाँ खान्छु हौ, त्यही भएर पानी खान्छु।
खाइछ न, खाइछ भयो। यो खाइछ हजुर।
होइन होइन, होस् होस्
यो फ्यान्डा छैन।
स्पेस छैन भने
होस् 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 होस्, उयो होइन, उयो खान्छु त्यसरी होइन, कुन खोलो त्यही खान्छु, उता उता को खान्छु।
लिसो न। अँ, लिसो लिसो। हेत्तेरी, यो लिसो न खुरुक्क ल।
लु
केही गर्नु छैन, खाइदिनु नि त, पोल्नु मात्रै भएको हो त नि।
होइन नि, मैले माग्यो भनेर,
त्यही त अनि।
यो हो नि त
मलाई माया गरेर।
त्यो माथि कता गएको?
अब हामीहरूको उयो के अरे, उयो यहीँ हो, यहाँदेखि पनि कति टाढो छ बाटो। नजाउँ भन्ने थाल्नु हुने क्या हो।
ठुलो ठुलो बनाउने मिटिङ
बेलुका पनि भयो नि, बिहान पनि भयो।
ए भोलि पनि उयो छ।
सप्ताह लाउनु भयो तपाईँको यहाँ। अब शेर्पाको जब ल्याउने भने चिठी पुर्याइरहेको छ, अनि मन्त्री ल्याउने भन्ने कुरो गरेको छ। राष्ट्रपति ल्याएर यहाँसम्म बाटो ढलान गरियो। शेर्पा दिएर ल्याएर यहाँ अनि केपी ओली ल्याउने, प्रचण्ड ल्याउने।
ए
बिस्तारो विकास गर्दै जाने।
बाटो ढलान त उइसौँ भयो नि।
त्यो राष्ट्रपति नआएको त हुँदैन छ नि।
राष्ट्रपति आएर गरेको
राष्ट्रपति उडेर आउँछु भनेको थियो, अनि हामीले घुमेर युवा समाज चिठी लेखेर गुडेर आइदियो। हामी के खाएको थियो, गुन्द्रुक खाएको थियो, ढुङ्गा खाएको थियो, भात खाएको थियो, के खाएको हेर्न आउनु। हामी त्यहाँको वातावरण हेरेर भनेपछि
दाइले बनाउनु।
बस क्यान्सल भएको थियो बेला होइन,
जाँदैछौँ गाइस, हामी जाँदैछौँ।
तर यो बाटो गाडी चाहिँ आउने त नि।
आउँछ नि।
अनि आउन
तर गुलियो गाई
आउन चाहिँ किन नदियो मान्छेले?
राष्ट्रपतिलाई
क्वालिटीको भएर हामी होइन क्या, बसहरू आउने।
आउनु त्यहाँ छ।
के थियो? अनि त्यो बजारको दही हो नि त खाएको मैले त्यो गुलियो त्यो
हजुर बाबु, तिमी कता? म यहाँ चिसो खान अलिक ठाकुरको पहरा। ल ल, चिसो पिरो त्यहाँ भरे
यो थकाली
तर हामी जान्छौँ, हामी हरिस खाँदैनौँ।
चिसो आएर
अब ओ माथि गयो भने
होइन, कुनै नभए भरे यहाँ छोडेर बेलगाउँ दिएर भरे छोडेको थियो, त्यो माथि मन्दिर दर्शन गर्नु।
माथि जानेछौँ, जानेछौँ, हामी जानेछौँ, थके मारेपछि जानेछौँ। अब 15 मिनट हिँड्ने हो, त्यहाँदेखि फेरि आधी घन्टा एक घन्टा बिसाउने हो, त्यहाँदेखि मात्रै फेरि लाग्ने हो। के गर्नु र, 15 मिनट हिँडाइ, आधी घन्टा एक घन्टा बसाइ, अनि यस्तो पाराले कहिले पुग्ने हो? शान्ति डाँडा,
शान्ति डाँडा होइन, शान्ति धाम रे।
शान्ति धाम। हामी चाहिँ डुल्न घुम्न र त्यहाँको हरियाली, त्यहाँको वातावरण, त्यहाँको भ्यूहरू हेर्नु गएको हो।
हेर्नु।
अहिले यो बाटो अनि उयो छ त नि ब्रदर, बाटो बाटो राम्रै छ, तर घाम छ।
बाटो राम्रै छ तर घाम छ नि त।
बेला बेलामा भिटामिन डी पनि खानुपर्छ। पूर्वमा हुँदाखेरि भिटामिन डी खाएर मेरो उहाँदेखि सबैले म त ओहो भेले भएछ अरे मलाई कि कालो देखेर। होइन, म चाहिँ हप्सीसँग मिल्नु पर्यो भनेर भन्दै थिएँ कि।
हो त, भेले मात्रै भन मलाई, इन्डियनहरू जस्तै भएछ अरे क्या। हप्सिन भइदिने बानी के अरे पर भनेको थिएँ, धन्न फेरि यता आइहालेछु काठमाडौँतिर। काठमाडौँको हावापानीले अलिकति फेरि ए छोरा मान्छे चुप लाएर यतातिर घामतिर बस्नु, उतै बस्नु, रुखो फेद बस्नु सजिलो छ त छोरा मान्छे, सजिलो छ त छोरा मान्छेलाई।
ए मैले पनि पिसाब गर्नु पऱ्यो नि, बिर्सेछु। तर अगाडि गएर गर्छु।
हो कस्तो दामी नि।
त्यसमा त बाटो पो खनेको रहेछ।
जे होस् म पनि पहाडमै बनाउँछु है घर चाहिँ भोलि पर्सि, हेर नि त कस्तो राम्रो देखिन्छ कि।
यहाँ किन्न पर्यो।
यहाँ किन्नु पर्यो म घर, यता होइन
बाटो पुरै छ।
धनकुटाको साइडमा किन्ने हो। धनकुटा हिले अनि नमस्ते झर्नाको छेउतिर उकालो चढ्नु, त्यो त सारङकोटको डाँडामा किन्नु कि पोखरातिर।
धनकुटा हिले मन मिले त त्यही किन।
धनकुटा हिले सबैसँग मन मिले। आयो ओ my God, उसले त कति मजाको राइम्स चाहिँ मिलाउँदा। धनकुटा हिले अनि
होइन है, मन मिले त त्यहाँ बस्ने, नमिले त झन्।
मन मिले त बसेँ म, मन नमिले त हिँडिदिने हो। के छ र
त्यहाँ नेपाल बाटो पाउँदैन।
हेर्नुहोस् गाइस, कति राम्रो टाढा टाढा भ्यू, कस्तो राम्रो राम्रो घरहरू बनाउनु भएको रहेछ। हेर्नु कस्तो राम्रो घरहरू रोठेमा है, कस्तो राम्रो। यस्तो यस्तो पहाडमा पनि क्या दामी दामी घरहरू बनाएको छ। तपाईँहरू नि आउनु हुँदाखेरि यतातिर आउनुहोस्, डुल्नुहोस्। म त हेर्नु हिँड्नु नसकी नसकी पनि हिँड्दै आइरहेको छु। यहाँ कन्स्ट्रक्सन भएपछि यहाँ पनि क्या दामी घर बनिँदै रहेछ होइन। म चाहिँ धनकुटा हिले मन मिले के अरे, यता फर्केर भनिदिनु नि एकचोटि।
धनकुटा हिले मन मिले त यहीँ बस्ने, नमिले त जाने।
बिचरा र ढाड दुख्ने मान्छेलाई पनि आज लिएर हिँडेको छौँ हामीले। कस्तो राम्रो
यहाँदेखि झर्नुपर्छ होला अहिले पनि।
ओह्रालो सुइँ यहाँदेखि ओह्रालो झर्ने अहिले चाहिँ आउँदाखेरि जाँदाखेरि सुइँ सानोमा केटाकेटीमा कोलाको थामको त्यो दाम्चा काटेर चाहिँ डाँडादेखि सुइँ गरेर तर कि डाँसकोलामा चप्ल्याङ्गै गर्थ्यौँ, चुप्लुङ्गै। त्यस्तै गर्नुपर्छ। यहाँदेखि ओह्रालोदेखि हान्नेको। विद्यार्थी भाइ बहिनीहरू ल गाइस सिनहरू हेर्नु होला, कस्तो दामी दामी सिनहरू छ देख्नुभयो नि। वा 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 वा, घरहरू पनि दामी दामी छ। वा वा वा, सो ब्युटिफुल ब्युटिफुल ठाउँ, कस्तो मिठो हावा, फ्रेस फ्रेस एयर लिँदैछु म चाहिँ अहिले, फ्रेस एयर। गाइस तलबाट देखेको डाँडा चाहिँ यही हो, यहाँ हेर्नु होला, तलबाट मैले देखाएको थिएँ नि, त्यो डाँडा चाहिँ यही हो। हेर्नुहोस् हामी कहाँबाट आइपुग्यौँ।
यही हो।
वाउ वाउ, कस्तो राम्रो। केही छ भन्नु?
छैन गरे।
ल
ल छेमा, यहाँबाट फेरि खिचिदिन्छु हजुरको फोटो।
ल ल नाइ भन्दिनँ, ल ल। यहाँबाट फेरि पनि हामी यस्तो गरेर भ्यूहरू निकाल्दैछु, यस्तो पोस्तिर दामी छ सिनहरू, दामी छ सिन है, यस्तो राम्रो भ्यू। यता देखाउनु त,
यस्तो पहाडको बाटोमा नि।
पहाडको बाटोमा पनि पर्दा देख्दै पानी खाने ठाउँ हो यहाँनिर आउँदा जाँदाको मानिसहरूको निम्ति है। यसरी बाटोहरू रोडहरू पनि एकदम राम्रो बनेको छ। अनि यसरी अफिसहरू घरहरू पनि एकदम राम्रोसँगले बनिँदैछ है। यो बाटोहरू चाहिँ अब पिच हुनुको लागि बाँकी छ। म विश्वास गर्छु आउने साल है यो सबै रोडहरू मजासँगले पिच भएको हेर्न पाऊँ, देख्न पाऊँ है। यस्तो नेपालमा कस्तो राम्रो हरियालीहरू छ, डाँडा काँडा छ है। यहाँ ढुल्न घुम्न हेर्नको निम्ति कस्तो स्वच्छ वातावरण, स्वच्छ हावा, फ्रेस हावा खानको निम्ति चाहिँ मानिसहरू कति रमाउँदछ, यसरी घुम्दछ। तर बाटोले गर्दा अलिकति दुःख लाग्छ के, एकदम पिचहरू भइदिएको भए एकदम राम्रो हुन्थ्यो। र म विश्वास गर्छु आउने दिनहरूमा यो बाटोहरू सबै बनिनेछ, पिचहरू हुनेछ यो बाटोहरू है। यहाँनिर के भनेको छ लेखेको, धुम्रपान एवं मदिरा चिया या के हो पदार्थ निषेध क्षेत्र भनेको छ है। यहाँनिर स्मोकिङ गर्नु पाउने छैन, ड्रिङ्किङ स्मोकिङ चाहिँ एलाउड गर्दैन भनेर लेखेको छ। अनि यो ठाउँमा आउँदा चाहिँ जुत्ता चप्पल पनि सबै फुकाल्नु पर्ने अरे भित्र पस्दाखेरि। यसलाई नै भन्दछ शान्तिधाम डाँडा। यहाँदेखि चाहिँ सबै भ्यूहरू देखिन्छ। गाइस, आजको यात्रा चाहिँ हामीहरूको यहीँसम्म थियो, शान्तिधाम मन्दिरसम्म। अनि यहाँनिर हामी आइपुग्यौँ। रमाइलो ठाउँहरू रहेछ, हेऱ्यौँ ओऱ्यौँ, यस्तो छ, हेर्नु होला। यस्तो राम्रो है, दामी रहेछ। यहाँसम्म गाडीहरू पनि आउँदो रहेछ र हामीले चाहिँ गाडीहरू नलिकन आएको थियौँ। अनि यस्तो राम्रो राम्रो भ्यूहरू, भ्यू एकदम दामी दामी, ब्युटिफुल। यस्तो मजाले डाँडा है, यो चाहिँ डाँडा शान्ति, डाँडा शान्तिधाम भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हामीले 4-5 घन्टा लाग्यो, किन भन्दाखेरि हामीलाई उकालो हिँड्ने बानी छैन है। उकालो रहेछ, बाटो रफ रफ, कुनै कुनै पिच है, तैपनि एकदम दामी ठाउँ, वातावरण एकदम राम्रो, असल। Thank you for watching guys है। तपाईँहरूले मजा लिनुभयो होला भ्यूहरूको। हामी यो डाँडामा पनि आइपुग्यौँ, शान्ति डाँडा, शान्तिधाम डाँडामा आएर तपाईँहरूलाई सबै कुराहरू देखाएको छौँ। यस्तो राम्रो राम्रो भिडियो हेर्नको निम्ति चाहिँ फेरि पनि है तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु भएको होस्। अनि साइडमा रहेको त्यो एउटा बेलको घन्टीलाई पनि तपाईँले बजाइदिनु भएको होस्। अनि जस्तै मैले नयाँ नयाँ भिडियोहरू अपलोड गरेको बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसनमा फर्स्टमै आउनेछ अनि देख्नु पाउनुहुनेछ। Thank you guys, सबैजनालाई धन्यवाद वाच गर्नुभएकोमा। केही छ भने भनौँ ब्रो।
नाइस।
नाइस। नाइस। छ्यामाको यसो यसो गरिदिनु भन्दैछ न हौ।
छ्यामाको यस्तो यस्तो गरिदिनुहोस् है, छ्यामाले भने जस्तो।
कसो कसो अरे?
यस्तो यस्तो क्या, त्यो साइडमा त्यो बेल हुन्छ नि, त्यसलाई यस्तो यस्तो गरेर दबाउने भनेको के, अनि यस्तो यस्तो गरेर लाइक पनि गर्ने भनेको बुझ्नुभयो। Thank you for watching guys, सबैजनालाई धन्यवाद वाच गर्नुभएकोमा। Bye bye.